मान्छेलाई पनि के जिन्दगी त्यो सिस्टम त खराबै हो। त्यस्तो सन्दर्भ चाहिँ हाम्रो अध्यक्षज्यूले देख्नु भएको सन्दर्भमा उहाँले चाहिँ नि अब म यो चुनाव हारे पनि जिते पनि यो चुनावपछि चाहिँ यो ठाउँमा म तुइनको सट्टा झोलुङ्गे पुल निर्माण गरिदिन्छु भनेर त्यो घोषणा गरेर आउनुभएको थियो। र त्यो जस्तै अब चुनाव पनि सकियो, अब पहिला त संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले प्रतिनिधि सभाको सांसद पनि भइसक्नु भएको कारणले गर्दा र चुनाव सकिएको सन्दर्भमा उहाँले जो घोषणा गर्नुभएको त्यो झोलुङ्गे पुलको निम्ति म पनि आफ्नो आर्थिक आफ्नो स्रोत अनुसार गर्नुपर्छ नि, स्रोत अनुसार मैले पनि त्यो झोलुङ्गे एउटा मानवीय सेवाको निम्ति जो हर्क साम्पाङज्यूले चाहिँ मलाई पनि त्यो मानवीय सेवाको निम्ति चाहिँ एउटा सहयोग गर्ने मौका दिनुभएकोमा म धेरै सक्दिनँ। म अहिले हाललाई 10,000 घोषणा गर्दछु र सम्पूर्णलाई तपाईँ हामी यस्ता मानवीय सेवा अझै हाम्रो यो पार्टी अध्यक्षज्यू लगायतका श्रमहरूको हाम्रो दायित्व बढेको छ, पदीय शक्ति पनि बढ्यो होइन, कामको जिम्मेवारी पनि बढ्यो, हाम्रो इज्जत पनि बढ्यो। अझै त्योभन्दा तपाईँ हामी ठुलो तरिकाले श्रम संस्कृति पार्टीलाई अगाडि बढाउने दायित्व हामीले लिएका छौँ। त्यसमा तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। र मलाई पनि यो मानवीय सेवाको निम्ति उहाँ घोषणा गर्नुभएका हाम्रो श्रम संस्कृति पार्टीलाई म पहिले उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै त्यो काममा सहयोग गर्नुहुने हाम्रा टिमलाई पनि धन्यवाद दिन चाहन्छु र साथै त्यो सहयोगी मन हुने सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै क्रममा यस्तै मानवीय सेवामा तपाईँ हामी सदा एकजुट भएर आफ्नो आर्थिक स्रोत अनुसारको मन कर्म हरेक क्षेत्रबाट सहयोग पुर्याउन सकौँ भन्दै म यहाँहरूप्रति अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।
दिने भन्दा पनि लिने चाहिँ खतरा रहेछ।
अनि
दिने खतरा
अनि अब लु हजुर, ए होइन पर्दैन होला, होइन हामी विश्वास गर्छौँ।
गर्नु छोरीले गर्नु के हो, हजुरले गर्नु।
मैले अघि पनि भने हामीलाई यत्रो विश्वास गरेर आउनुभएको छ, आँखा बन्द गरेर सायद हामीलाई विश्वास गरेर आउनुभएको, त्यसैले हामी त्योभन्दा डबल हजुरहरूलाई विश्वास गर्छौँ अवश्य।
र अहिले चाहिँ यहाँ दार्चुलामा बन्ने झोलुङ्गे पुलको लागि तुइन हटाएर बनाउने तुइनको लागि चाहिँ यहाँ सहयोग जुट्न थालिसकेको छ। लाखौँ सहयोग आएको छ। 5, 10, 15, 50 गर्दै यहाँ एकजना आमाले चाहिँ 1 लाख रुपियाँ लिएर बसिरहनु भएको छ। पवित्रा राई र लालबहादुर राई धरान 16बाट हुनुहुन्छ। उहाँहरूले चाहिँ 1 लाख रुपियाँ चाहिँ दार्चुलाको तुइन पुल बनाउनका लागि चाहिँ उहाँहरूले यो मानवीय सेवाका लागि चाहिँ छोरीले अस्ट्रेलियाबाट पठाइदिनु भएको, उहाँहरूलाई खानको लागि पठाइदिनु भएको खर्च चाहिँ उहाँहरूले यसरी यो श्रम संस्कृति पार्टीको माध्यमबाट दार्चुलामा बन्ने तुइन पुलको लागि 1 लाख रुपियाँ धरान 16 निवासी आमा बुवा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ।
र श्रम संस्कृति पार्टीका हामी उहाँ हिजो एक्लै आवाज उठाएर हिँड्नुहुन्थ्यो, त्यहाँदेखि हामीले हेर्दै आएका छौँ। उहाँको कामलाई हेरेर अहिले अब अध्यक्ष हुँदै हुँदै सांसदसम्म पुग्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै हामी सबैजनालाई नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रम संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण टिमलाई सबैभन्दा हृदयदेखि धन्यवाद, किनभने उहाँलाई विश्वास गरेर सबैले हेल्प गर्नु भएर आज यो हामी अब हामी नै भन्नु पऱ्यो नि होइन, सक्सेसफुल भएका छौँ। अब यहाँसम्म आइपुग्नु नै सम्पूर्ण नेपालीको हात पनि हो होइन त। उहाँको विश्वासलाई लिएर सम्पूर्ण अगाडि बढ्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब धेरै त मैले हेल्प गर्न सकिनँ, मन त धेरै थियो, त्यही पनि अब त्यो ठाउँमा हामीले अलिअलि गरेर सबैजनाले हेल्प गर्न पाउँदा त्यो ठाउँलाई मान्छे वारेर पारी गर्न सक्नु ठुलो कुरा हो होइन, त्यो नै कति ठुलो कुरा हो। अनि त्यसपछि अझै पनि अरू ठाउँमा पनि हेल्प गर्नुपर्ने ठाउँमा गर्ने नै छौँ, थोरै थोरै भए पनि भन्दै सबैजनालाई आमालाई केही भन्नु आमालाई लिएर आएको मैले काठमाडौँदेखि।
र श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङ राईले चाहिँ चुनाव हुनु अगाडि प्रचार प्रसारका क्रममा चुनाव भए पनि चुनाव जिते पनि हारे पनि हामी दार्चुलामा।
तुइनबाट हिँड्ने बालबालिका, स्कुल जाने बालबालिकाको त्यो अवस्था देखेर हामी झोलुङ्गे पुल निर्माण गर्छौँ भन्नुभएको थियो र त्यही सन्दर्भमा चाहिँ आज यो ग्रिन टी धरान 18मा चाहिँ यहाँ श्रम संस्कृति पार्टीको यहाँ कार्यालयमा चाहिँ धरान 16बाट चाहिँ उहाँ दुईजना आमा बुवा आउनु भएको छ। उहाँहरूले करिब 1 लाख रुपियाँ सहयोग गर्नका लागि सहयोग लिएर आउनुभएको थियो। लालबहादुर राई र पवित्रा राई धरान 16बाट हुनुहुन्छ र उहाँहरूबाट चाहिँ सहयोग आएको छ 1 लाख रुपियाँ।
यो कि त्यहाँ सहयोग मैले पनि गरेँ। त्यहाँ त्यो मूर्तिमा धेरै लाग्दो रहेछ, त्यहाँको मान्छेहरूलाई अलिक गाह्रो भएछ अनि मैले पनि गरेँ। त्यतिखेर पछि मलाई पनि बोलायो, हामी गयौँ होइन, गयौँ। अनि त्यहाँ अब यसो मन्तव्यहरू राख्यो मान्छेहरूले। त्यतिखेर मैले के भनेको थिएँ भने त्यो यलम्बरको मूर्ति राखेको कसैले पनि कुरा उठाएन,
भित्रबाटै भेट्टा
कुरा उठाएन।
भेटै हो, भेटेको छैन।
यलम्बरको शरीर ढले तापनि उसको आत्मा फेरि यो किराँत वंशमा आओस् भनेर भन्नु पर्दैन भनेको थिएँ कि। लु किराँत वंशमा यलम्बरको आत्मा आउनु भएछ कि। धेरै खुसी छु है म चाहिँ,
अब बधाई भन्नु न।
धेरै खुसी छु, बधाई छ।
माननीय हुनुभएको
अब ऊ यो मेयर पनि हुनुभयो, अनि फेरि माननीय पनि हुनुहुँदैछ, सांसद हुनुभयो नि, अब माननीय पनि हुनुहुन्छ, त्यहाँदेखि फेरि प्रधानमन्त्री पनि हुनुहुन्छ होला, हुँदै हुँदै अब राष्ट्रमा पनि जानुहुन्छ होला होइन त?
कति सहयोग गर्नुभएको?
आउनुभयो।
कति सहयोग गर्नुभयो?
1,50,000।
मैले 50,000 मात्रै मेरो छोरीले पठाएको थियो कि 1 लाख
1,50,000।
दार्चुलामा।
ए,
अब हाम्रो यता यता पनि होला नि त।
छोरीले 1 लाख पठाउनु भएको, तपाईँहरूले 50,000 थपेर 1,50,000 दिनुभएको। छोरीको नाम चाहिँ के हो?
दिवाल राई।
दिवाल राई, दिवाल राई हुनुहुन्छ। र अब एकछिन न अर्को पनि सहयोग छ, एकछिन त खै ल्याउनु त।
ए, कहाँ हुनुहुन्छ? र यहाँ चाहिँ दार्चुलामा तुइन बन्ने सहयोग आएको आएछ र यहाँ सहयोग थाप्न एकदम व्यस्त हुनुहुन्छ हाम्रो मिना सिंगम म्याम चाहिँ।
यो चाहिँ सहयोग लिने निरन्तर रूपमा अर्को पनि रहेछ।
ल,
खै यो कहाँ छ कसैको भएको हाम्रो आदरणीय दिदीहरू सहकर्मी दिदीहरू हुनुहुन्छ, श्रमदाता यहाँ राम्रो यात्री भएर बस्नुभएको छ।
सन्टी घुसाउनु लागेको हो।
अनि उहाँहरूले यो हामी पनि अहिले चाहिँ अझ शुभ काममा किन ढिला भनेर भन्नुभएको छ होइन। अनि दार्चुलामा यहाँ जे लेख्नु भएको छ त्यही भन्छु म। दार्चुलामा झोलुङ्गे साँगु बनाउनको लागि मेरो परिवारको तर्फबाट जम्मा 51,000 सहयोग गर्दैछु, धन्यवाद भन्नुभएको छ। अब नाम आउँछ। उहाँहरू चाहिँ जगतबहादुर राई, स्वर्गीय श्रीमती पदम कुमारी राई, बहिनी कमला राई, छोरा नरोत्तम राई, बुहारी सुभद्रा चिमी, नाति सिजन राई, धरान 18 बुद्धचोक, रत्न मार्ग सुनसरीमा हुनुहुँदो रहेछ। जो स्वर्गीय हुनुभएको छ श्रीमती पदम कुमारी राई, उहाँप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँको आत्मालाई शान्ति मिलोस् सधैँ होइन। यो महान अभियानमा यहाँहरू जोडिने क्रम जारी छ। यहाँ यति धेरै सहयोग आइरहेछ, यति धेरै सहयोग आइरहेछ, यो सहयोगलाई कन्ट्रोल गर्न सकिरहेका छैनौँ। त्यो कन्ट्रोल गर्ने क्षमता पनि हामीमा बढोस् होइन। भएर धेरै भयो भने चाहिँ यताउता हुनसक्छ। त्यो एकै पैसा पनि के अरे तलमाथि नभइकन हामी यो कामलाई अगाडि बढाउनेछौँ, यो अभियानलाई बढाउनेछौँ। यता आउनु न हेन्समहरू, के काठमाडौँबाट हाम्रो आउनु न। हाम्रो चाहिँ आज धन्यवाद र्याली पनि रहेको छ होइन। मधेस प्रदेश लगायत नेपालभरिबाटै आउनु भएको छ। एकछिनपछि हामी सुरु गर्छौँ र हाम्रो काम पनि सँगै छ। मिना सिंहले व्यक्तिगत खाता खोल्छ, पैसा उ गर्छ भनेर भन्नुहुन्छ, उहाँहरूले दिनेर आफै हतार भइरहेछ। हेर्नु ल, यो चाहिँ साँच्ची होइन त? ढिला गर्ने होइन हामी सब भनेर चाहिँ ऊ म थाप्ने भन्दा दिनेलाई हतार भयो। ल अब हजुरहरूले भनिदिनु त, कसले भन्नुहुन्छ? हातै यसरी लु भनिदिनु।
यो चाहिँ एकदमै राम्रो काम हो होइन। सर्वप्रथम नमस्कार सम्पूर्ण, म कमला राई धरान 18बाट। हामी चाहिँ यो श्रमदानमा जोडिँदै गर्दाखेरि हाम्रो अहिले त सांसद भइसक्नुभयो, मेयर
नाम मेयर।
उहाँको अभियानमा जोडिँदै आएको छौँ र उहाँले राम्रो राम्रो काम गरिराख्नु भएको छ र हाम्रो घर परिवारबाट पनि सबैले एकदमै उहाँको गर्दै होइन, हामी
यता छिर्दै
हाम्रो सानो योगदान पुगोस् भनेर हामी श्रमदान गर्नु उहाँ नपुगौँला, पुग्न नसकौँला होइन, तर हाम्रो तर्फबाट चाहिँ यो सानो सहयोग चाहिँ
कति हो सहयोग चाहिँ?
सफल हुन्छ नै, छिटो होस्, सबैले सहयोग गरोस्
के भन्नु तिमीलाई चाहिँ?
चाहन्छु। धन्यवाद, नमस्कार।
पार्वती दिदी, ल उहाँले जय देश जय माधव भन्नुभएको छ, के भन्नुहुन्छ?
जय देश जय माधव।
सबैजना नमस्कार। अब यो चाहिँ हाम्रो भर्खरको सुरुवात हो। यो थोपा थोपा मिली होइन अब समुद्र बन्छ भने चाहिँ सबैले सहयोग गर्नु होला। त्यति भन्दै
जसरी भए पनि झोलुङ्गे पुल बन्नु पर्यो होइन?
दार्चुलाको पुलको लागि हो। कति पैसा?
दार्चुलाको पुल यो।
र दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल बन्ने भन्ने यो अभियानमा माननीय हर्क साम्पाङ राई सरले चाहिँ जुन स्ट्याटसमा राख्नु भएको थियो, तर उहाँले चुनाव प्रचार प्रसारकै क्रममा पनि हामीले जिते पनि हारे पनि बनाउँछौँ भन्नुभएको थियो। त्यसकारण आजदेखि चाहिँ यहाँ धेरै मात्रामा चाहिँ सहयोग जुट्न थालेको छ। मानवीय हिसाबले सबैजनाले चाहिँ थोरै थोरै भए पनि आफ्नो तर्फबाट सहयोग गर्ने बताउनु भएको छ। र यहाँ चाहिँ श्रम संस्कृति पार्टीका सबै क्षेत्रबाट चाहिँ यहाँ धरानमा आज यो विजय शुभकामना र्याली हुन गइरहेको छ बाइकबाट। र यसको लागि चाहिँ यहाँनिर एकदमै सबैजना आउनु हुँदैछ, यहाँ तयारी हुँदैछ। र आज चाहिँ हिजो चाहिँ धरान 10बाट शुभकामना धन्यवाद मन्तव्य कार्यक्रम आयोजना गर्नुभएका माननीय हर्क साम्पाङ राईले आज चाहिँ धरानमा बाइक र्याली शुभकामना धन्यवाद दिनका लागि रहेको छ। र यहाँ चाहिँ सम्पूर्ण भेला भइरहनु भएको छ। र अबको केही समयमा नै चाहिँ यहाँनिर चाहिँ यो धरानमा वडा स्तरीय चाहिँ यो धन्यवाद र्याली निकाल्ने उहाँहरूले आयोजना गर्नुभएको छ। र यहाँ चाहिँ सबैतिरबाट चाहिँ भेला हुनुहुँदैछ र यहाँ चाहिँ एकदमै गाडीहरू तयारी हुँदैछ र यस्तो रहेको छ। र उहाँको यो राखेको उहाँले स्ट्याटसमा चाहिँ धेरै बाहिर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यसरी सहयोग पनि गरिरहनु भएको छ। र
सरलाई एकैछिन आमाहरूलाई यसो देखाउन पाए हुन्थ्यो।
सहयोग गर्ने आमा बुवाहरू चाहिँ उहाँ हुनुहुन्छ। र यहाँ चाहिँ अब सबै तयारी हुँदैछ है। ल यसरी तयारी हुँदैछ।